लिलीबिलीको हिसाबलाई लिएर निर्माताहरूको एउटा पक्षले मुद्दा हालेपछि प्रहरी हिरासतमा परेका निर्माता एवं वितरक गोविन्द साई अदालतको आदेशपछि छुटेका छन्। सर्वोच्च अदालतले गरेको आदेशपछि उनी 14 दिन लामो हिरासतबाट मुक्त भएका हुन्। उनले प्रेस विज्ञप्ति जारी गर्दै अदालतले अन्तिम आदेश दिएको अवस्थामा पनि शक्तिको दुरुपयोग गर्दै आफूलाई गैर कानूनी हिरासतमा राखिएको बताएका छन्। साई समेत निर्माता रहेको फिल्म लिलीबिली 2 वर्ष अघि नै प्रदर्शनमा आएको थियो। निर्माता मध्ये सुदीप खड्का र मिलन चाम्सले फिल्मको सेयर लुकाएको आरोप लाउँदै एक वर्ष अघि नै महानगरीय अपराध महाशाखा टेकुमा उजुरी दिएका थिए। त्यसको एक वर्षपछि सोही उजुरीका आधारमा प्रहरीले हिरासतमा लिएको प्रति आश्चर्य प्रकट गर्दै शाहीले व्यक्तिगत मनमुटावलाई ठूलो इबीको रूपमा लिई गृह प्रशासनको दुरुपयोग गराएको आरोप लगाएका छन्। विदेशी चलचित्रको दबदबा बढ्दै गइरहेको बेला यस्तो अस्वस्थ गतिविधिले नेपाली फिल्म उद्योगमा सकारात्मक सन्देश जाँदैन, उनले विज्ञप्तिमा भनेका छन्। तर अदालतको आदेशले न्याय मरेको छैन भनी अनुभूत गराएको छ। गत शुक्रबारदेखि हलमा प्रदर्शन र चलचित्र मारुनीलाई दर्शकले साथ दिएका छन्। आजबाट दोस्रो हप्तामा प्रवेश गरेको यस चलचित्रलाई दोस्रो हप्ताको पहिलो दिन अधिकांश हलहरू दर्शकले भरिएको निर्माता पुनम गौतम छेत्रीले जानकारी दिएकी छिन्। तीजको अवसर पारेर प्रदर्शन भएको मारुनीले दर्शक समीक्षकको राम्रो प्रतिक्रिया पाएको छ। शनिबार देशका अधिकांश हलहरूमा 75 देखि 80% अकुपेन्सी रहेको थियो। दर्शकले ट्रान्सजेन्डर महिलाको भूमिका निर्वाह गरेकी अभिनेत्री साम्राज्ञी राज्यलक्ष्मी शाहको अभिनयको तारिफ खुलेर गरेका छन्। एकसाथ प्रदर्शनमा आएको साउथ सुपरस्टार प्रभास अभिनीत फिल्म साहुले राम्रो प्रतिक्रिया पाउन नसक्दा पनि मारुनीलाई केही हदसम्म फाइदा पुगेको अनुमान लगाउन सकिन्छ। अभिनेत्री रेविका गुरुङको काम पनि सबैले मन पराएका छन्। दर्शकको राम्रो उपस्थितिले भोलिदेखि मल्टिप्लेक्सहरूमा सोच थपिने कुरा भएको र शनिबार नै केही हलहरूमा दुई दुई सोच थपिएको निर्माती पुनम गौतमले बताएकी छिन्। यो हप्ता कुनै पनि नेपाली नयाँ चलचित्र प्रदर्शनमा नआउँदा पनि मारुनीलाई केही राहत मिलेको छ। कार्तिकको 8 गतेबाट रिलिज हुन लागेको चलचित्र पोई पर्यो काले को शीर्ष गीत सार्वजनिक भएको छ। भिडियोको सेटलाई भव्य रूपमा सजाइएको छ। सार्वजनिक गीतमा अर्जुन पोखरेलको संगीत, नृपेश उप्रेतीको शब्द, रामचन्द्र काफ्ले र अन्जु पन्तको स्वर रहेको छ। रामजी लामिछानेले कोरियोग्राफी रहेको गीतको भिडियोमा मुख्य कलाकारहरू नायक सौगात मल्ल, नायिका पूजा शर्मा, नायक आकाश श्रेष्ठ, नायिका सृष्टि श्रेष्ठको साथमा कलाकार द्वय सोहित मानन्धर र सुरक्षा पन्तलाई देख्न सकिन्छ। शिशिर राणाको कथा तथा निर्देशनमा तयार भएको चलचित्रमा दीपक मनाङ्गी र सरोज नेपालीको लगानी छ। किरण नेपालीको प्रस्तुतिमा तयार भएको चलचित्रमा अमला देवी राई कार्यकारी निर्माताको रूपमा छिन्। शिव ढकालको छायाङ्कन रहेको चलचित्र कार्तिक 8 गतेबाट रिलिज हुँदैछ। बलिउडका किङ खानको रूपमा चिनेका अभिनेता शाहरुख खान यशराज फिल्म्सले निर्माण गर्ने एक्सन चलचित्रमा काम गर्ने भएका छन्। पछिल्लो समय लगातार उनी अभिनीत चलचित्र असफल भएपछि शाहरुख केही समय चलचित्रमा हात हाल्न हच्केका थिए। भारतीय मिडियाका अनुसार भारतकै सबैभन्दा ठूलो एक्सन चलचित्र भनिएको उक्त चलचित्रमा शाहरुखले साइन गरिसकेका छन्। यशराज फिल्म स्थापनाको 50औं वर्ष पुगेको अवसरमा यो चलचित्रको घोषणा हुनेछ भने यो चलचित्रलाई अली अब्बास जफरले निर्देशन गर्ने पक्का भएको छ। अली आफूलाई नयाँ चलचित्रको स्क्रिप्टको काम लगभग सकिएको उल्लेख गरेका छन्। अली निर्देशित टाइगर जिन्दा है, सुल्तान जस्ता चलचित्र भारतमा ब्लकबास्टर मानिन्छन्। बलिउड नायक जोन अब्राहम बेसन नायकका सूचीमा पर्छन्। उनी अभिनीत चलचित्र सफल पनि भइरहेका छन्। अहिले जोन अभिनीत केही चलचित्रहरू रिलिजको तयारीमा छन् भने केही चलचित्र छायाङ्कनको क्रममा रहेको छ। अब उनै जोनले हलिउड चलचित्र ट्रान्सपोर्टरको हिन्दी रिमेकमा काम गर्न लागेका हुन्। निर्माण पक्ष र जोनबीच सम्झौता भइसकेको छ। ट्रान्सपोर्टरमा हलिउड कलाकार जासुन स्तामको मुख्य भूमिका थियो। जोसनले निर्वाह गरेको भूमिका नै जोन प्रस्तुत हुनेछन्। जोनले यो चलचित्रको रिमेकमा काम गर्न मन लागेको बताउँदै आएका थिए। उनले भारतीय मिडियासँग कुरा गर्दै भनेका छन्, चलचित्रको विषयमा मैले धेरै बोल्न मिल्दैन। राम्रो टिमले यो चलचित्रको रिमेक राइट्स किन्नु भएको छ। उहाँले मलाई अफर गर्नुभयो र म पनि खुसी खुसी काम गर्न राजी भए। उनले यो चलचित्रको लागि विशेष तयारी गरिरहेको समेत बताए।